एकजना साथीले चाहिँ मलाई समस्या लेखेर पठाउनु भएको छ। यो चाहिँ हामी धेरै साथीहरूले भोगिसकेको समस्या हो क्या। के छ भनेपछि हामी 18 वर्ष, 20 वर्ष होइन, 22 वर्ष चाहिँ नेपाली सेनामा, नेपाल आर्मीमा र एपिएफमा जागिर खाएको फोर्सको मान्छेहरू भए पनि यो कुराहरू थाहै हुन्न क्या कति मान्छेहरूलाई होइन। त्यत्रो वर्ष जागिर खाएको, देश विशेष घुमेको मान्छेहरूलाई पनि थाहै नभएर यसरी फसिरहेको हुन्छ क्या। मेरो एकजना साथीले यसरी म्यासेज लेखिरहेको छ, म हजुरहरूलाई पढेर सुनाउँछु। के भनिरहनु भएको छ भने, मेन पावरहरू भनिदिनुहोस् न हजुर भनेर भन्नुभएको छ एउटा होइन। दुई नम्बरमा के भन्नुभएको छ भने, आर्म्स गार्ड भनेर एउटा दलेले पैसा खाएर भागेको छ, 7-8 महिना भयो पैसा दिएकै छैन, भोलि भोलि भन्छ, साह्रै समस्या छ, मेन पावरहरू कोही छ भने प्लिज भनिदिनुहोस् न दाई, धर्मै हुन्छ भनेर भन्नुभएको छ कि होइन। एउटा कुरा यो भयो होइन, पैसा खाएर भागेछ, 7-8 महिना भइसकेको छ, त्यो पनि आर्म्स गार्डमा पठाइदिन्छु भनेर, अनि मेन पावरहरूको बारेमा बताइदिनुहोस् न भन्नुभएको छैन। अब मेन पावरहरूको बारेमा चाहिँ के छ भनेपछि मैले 6-7वटा मेन पावरहरू यहाँ लेखेर पठाएको छु, राखेको छु होइन, हजुरहरूलाई म भनिदिन्छु। हजुरहरूले चाहिँ यी मेन पावरहरू चाहिँ सर्च गर्नु पऱ्यो कि टिकटकमा, युट्युबमा, अनि गुगलमा, च्याट जिपिटीमा होइन, योमा सर्च गर्नुभयो भने हजुरले पत्ता लगाइहाल्नुहुन्छ। र सजिलोको लागि मैले के छ भने सरासर भनिदिन्छु होइन, यसको कन्ट्याक्ट नम्बर, यसको लोकेसन होइन, यसको इमेल आइडी, जिमेल आइडी सबै चाहिँ हजुरहरूले खोज्न सक्नुहुन्छ। म सरासर नाम मात्रै भनिदिन्छु है। एक नम्बरमा चाहिँ सपोर्ट मेन पावर कम्पनीले पठाउँछ होइन, दुबईमा जेल गार्डमा, आर्म्स गार्डमा, रोयल गार्डमा, यो एयरपोर्ट गार्डहरूमा चाहिँ एउटा सपोर्ट मेन पावरहरूले पठाउँछ होइन। त्यसपछि दुई नम्बरमा चाहिँ शिखर मेन पावर भन्ने छ, त्यसले पठाउँछ। तिन नम्बरमा चाहिँ सनलाइट मेन पावर भन्नेले पठाउँछ, त्यसमा सम्पर्क राख्नु पऱ्यो। चार नम्बर चाहिँ ग्लोबल मेन पावर भन्ने छ, त्यसले चार नम्बर त्यो चाहिँ सम्पर्क राख्नु पऱ्यो। पाँच नम्बरमा चाहिँ सिल्भर मेन पावर भन्ने छ है, सिल्भर मेन पावरसँग सम्पर्क राख्नु पऱ्यो। अनि छैटौँ नम्बरमा छ alpha main power, alpha main power भन्नेमा पनि सम्पर्क राख्नुभयो भने हजुरहरू आउन सक्नुहुने भयो। त्यसपछि सात नम्बरमा छ होइन अल सेक्युर, अल सेक्युर भन्ने छ, यो चाहिँ सिनामङ्गलमा छ। यो शिखर मेन पावर पनि शिखर सिनामङ्गल एरियामा छ। सपोर्ट मेन पावर पनि त्यतै छ। हजुरले खोज्नु पऱ्यो, घुम्नु पऱ्यो, डुल्नु पऱ्यो। मेन पावरहरूको बारेमा यो भइहाल्यो। र आठौँ नम्बरमा अर्को के छ भनेपछि म चाहिँ आएको कम्पनी स्टार एचआर मेन पावर, यो वसुन्धरामा छ, यो कम्पनीमा हजुरले सम्पर्क राख्नुपर्ने हुन्छ होइन। यो आउनको लागि यिनै कम्पनीहरू हुन्, नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरीहरूलाई चाहिँ विदेशमा पठाउने arms guard, royal guard, jail guard, airport guard, MOE guard, यो जुनसुकै गार्ड भने पनि एक्स आर्मीलाई पठाउने गार्ड यिनी कम्पनीहरू हुन्। र अरू पनि हुन सक्छन्, खोज्नु पऱ्यो हजुरहरूले। मेन पावरहरू चाहिँ 150 भन्दा बढी छन् नेपालमा, काठमाडौँमा, विभिन्न बुटोलमा छ, बिर्तामोडमा छ, पोखरामा छ होइन, नेपालगञ्जतिर पनि छ, धनगढीमा पनि होला सायद होइन, तर त्यसमा खोज्नु पऱ्यो। यिनै हुन् मेन पावरहरू, सातवटा आठवटा मैले भनेको यिनै मेन पावरहरूले पठाउँछन्। एउटा त्यो भयो। अर्को चाहिँ के छ भनेपछि 7-8 महिना भइसक्यो पैसा खाइदिएको छ भन्नुभएको छ कि, त्यत्रो जागिर खाएको मान्छे मेन पावरमा जान पऱ्यो, मेन पावरमा इन्टरभ्यू दिन पऱ्यो, इन्टरभ्यू दिइसकेपछि पास भइसकेपछि भिजा आउँछ, भिजा आइसकेपछि त्यो भिजा ठिक हो कि होइन भन्ने कुरा चाहिँ वेबसाइटमा चेक गर्नु पऱ्यो होइन, वेबसाइटमा चेक गर्नु पऱ्यो। चेक गर्न जाने छैन भने भन्न पऱ्यो, मलाई भने पनि हुन्छ, मै चेक गरिदिउँला दुई चारजना साथीहरूको, कोही ठुलो कुरो भएन। र अनि त्यो चेक गरिसकेपछि एउटा मात्रै वेबसाइटमा चेक गरेर हुन्न, दुई तिनवटा वेबसाइटमा चेक गरेर यो चाहिँ कन्फर्म हो, भिजा फेक होइन भन्ने थाहा भइसकेपछि बल्ल मेन पावरहरूलाई पैसा दिनु पऱ्यो। पैसा दिइसकेपछि पनि तपाईँलाई उनले नगद क्यास दिने होइन कि, उनीहरूको क्युआर गरिदिने हो कि ब्याङ्कमा हालिदिने हो कि होइन, उनीहरूको चेकमा चेक काटेर चेक दिए पनि हुन्छ बरु। त्यसपछि गएर तपाईँहरूले एकाउन्टमा हालिदिनुको पऱ्यो पैसा, नगद हातमा दिनु भएन। हातमा ले भन्छ उनीहरू, हातमा ले भने पनि नदिने कि, के भने मसँग त खै निकाल्नै पाएन मैले, म त सक्दिनँ, म त हतार हतारमा भएँ, म त क्युआरै गरिदिन्छु दाइ भनेर यसरी हजुर चाहिँ पेमेन्ट गरिदिनु पऱ्यो कि, पेमेन्ट गरिदिनु पऱ्यो वा उनीहरूको एकाउन्ट नम्बरमा हालिदिनु पऱ्यो र बल्ल यसरी जोगिन सकिन्छ। र भिजा नआउँदै चाहिँ उनीहरूले पैसा लिए होइन भने म एप्लाई गर्दिनँ यहाँ त्यहाँ भन्छ, बरु नगर्दै म जाँदिनँ भन्ने, बरु पैसा चाहिँ दिनु हुँदैन भनेर मैले आफूले जानेको भोगेको कुराहरू होइन, विदेशमा आएको 3-4 वर्षको अनुभवहरू मैले यहाँहरूलाई जानकारी गराएँ। कृपया यस्तै सेक्युरिटी गार्ड सम्बन्धी अन्य कुराहरू बुझ्नु छ, जान्नु छ र सोध्नु छ भने हजुरले कृपया मसँग सम्पर्क राख्नुहोला, म्यासेज गर्नुहोला, म हजुरहरूलाई चाहिँ आफूले जानेको कुराहरू हजुरहरूले जानकारी गराउनेछु। कृपया अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै अन्य सेक्युरिटी गार्ड सम्बन्धी जानकारी पाउनको लागि मेरो च्यानलमा भिजिट गर्नुहोला र सब्सक्राइब गरेर मसँग जोडिनुहोला। Thank you so much. नमस्ते।